प्रतिनिधि सभा चुनावको मतदान भएको तेस्रो दिनपछि बल्ल कर्णाली प्रदेशका केही निर्वाचन क्षेत्रको मतगणना सुरु भयो। तर निर्वाचन सम्पन्न भइसके पश्चात मतगणना सुरु भएको निर्वाचन क्षेत्रहरूमा कर्णालीबाट राष्ट्रिय स्वतन्त्र पार्टी रासपा पछाडि परेको छ। यस्तै कर्णाली प्रदेशमा 12वटा निर्वाचन क्षेत्र रहेका छन्। शनिबार साँझसम्मको मत परिणाम अनुसार जसमध्ये 4वटा निर्वाचन क्षेत्रमा नेपाली कम्युनिस्ट पार्टी नेकपाको अग्रता देखिएको छ भने कालीकोटबाट 84,686 मत ल्याई विजय प्राप्त गरिसकेको छ। नेपाली कांग्रेसको सन्दर्भमा दैलेख निर्वाचन क्षेत्र 1, सुर्खेत निर्वाचन क्षेत्र 1 र जाजरकोटबाट विजय प्राप्त गरी कर्णालीबाट 3 सिट हात पारेको छ। यस्तै नेकपा एमाले पनि दैलेख निर्वाचन क्षेत्र नम्बर 2बाट जित हासिल गरेको छ, जसमध्ये कर्णालीबाट एमाले 1 सिट प्राप्त गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले जुम्लाबाट मतगणनाको सुरुवातदेखि नै अग्रता दिएको थियो र अन्तत जित हात पारेको छ, जसमा राप्रपाले कर्णालीबाट 1 सिट प्राप्त गरेको छ। यस्तै मुगुमा भने शनिबार अपराह्नदेखि मात्र मतगणना सुरु भएको छ। अधिकांश निर्वाचन क्षेत्रमा अगाडि भएको रासपाले कर्णाली प्रदेशमा 1 जित हात पार्दा अधिकांश मतदाताहरूले भने सामाजिक सञ्जाल मार्फत दुःख व्यक्त गरेको पनि देखिन्छ। ग्लोबल टेलिभिजनका लागि सृष्टि साई ठकुरी, काठमाडौँ।